बाणगंगा नगरपालिका वडा नम्बर 2 पिपरामा पोषण मैत्री वडा निर्माणको लागि वडा स्तरीय अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। बिहिबार पोषण तथा खाद्य सुरक्षा सहजीकरण समिति र सरकारवालाहरूबीच उक्त कार्यक्रम गरिएको हो। सो कार्यक्रमलाई सम्बोधन गर्दै बाणगंगा नगरपालिकाका नगर प्रमुख चक्रपाणी अर्यालले गत वर्ष वडा नम्बर 5 र 8लाई पोषण मैत्री वडा घोषणा गरिएको बताउँदै यस वर्ष वडा नम्बर 2, 4 र 9लाई घोषणा गर्ने तयारी रहेको बताउनुभयो। उहाँले आगामी आर्थिक वर्षभित्र बाणगंगाका 11वटै वडालाई पोषण मैत्री वडा घोषणा गर्ने नगरको योजना रहेको सुनाउनुभयो। उहाँले वडालाई पोषण मैत्री घोषणा मात्र नगरेर त्यसको दिगोपनालाई समेत सबैले ख्याल गर्न आवश्यक रहेको जानकारी दिनुभयो। उहाँले पोषण मैत्री वडा घोषणा गर्नका लागि आवश्यक स्रोत साधन नगरले उपलब्ध गराउने प्रतिबद्धता जनाउनुभयो। प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनीले हरेक घर परिवारमा पोषण सम्बन्धी ज्ञान वृद्धि गर्न आवश्यक रहेको बताउनुभयो। बाणगंगा नगरपालिकाका वडा नम्बर 2 का वडा अध्यक्ष विष्णुप्रसाद पौडेलले विकास निर्माण र नागरिक सचेतनाका लागि दृष्टिकोणले वडा नम्बर 2 अग्रस्थानमा रहेको दावी गर्नुभयो। यस्तो परिवेशमा वडा नम्बर 2लाई पोषण मैत्री वडा घोषणा गर्न सबै सरकारवालाहरूबाट सकारात्मक सहयोग प्राप्त हुने उहाँको विश्वास छ। वडा अध्यक्ष पौडेलले यसै आर्थिक वर्षमा वडा नम्बर 2लाई पोषण मैत्री र पूर्ण सरसफाईयुक्त वडा घोषणा गर्ने जिकिर गर्नुभयो। त्यसका लागि वडाभित्रका 3वटै खानेपानी समिति, टोल विकास संस्थाको अगुवाईमा घरधुरी सर्वेक्षण गरिसकिएको उहाँले बताउनुभयो। पोषण मैत्री वडा घोषणा गर्नका लागि 49वटा मापदण्डहरू पूरा गर्नुपर्ने स्वास्थ्य शाखा प्रमुख ठगराज पौडेलले बताउनुभयो। उहाँले बाणगंगामा स्वास्थ्य क्षेत्रका गतिविधिलाई प्राथमिकताका साथ प्रभावकारी रूपमा सञ्चालन गर्दै आएको बताउनुभयो।